एकजनाले प्रकाशको पुस्तक 14 अध्यायको 13 पद बुझ्ने चाहना राख्नु भएको छ। त्यहाँ लेखिएको छ, अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा बाणी सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, र उनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि उनीहरूका कामहरू उनीहरूको पछि लाग्छन् भनेर भनिएको छ। के भन्न खोजिएको भनेर बुझ्ने चाहना राख्नु भएको छ। सबैभन्दा पहिला यो प्रकाशको पुस्तक चाहिँ येशू ख्रीष्टको चेला प्रेरित यूहन्नालाई दिइएको पछि हुने कुराको विषयको दर्शन हो र उनले यो तपाई र मेरो निम्ति लेखेर छोडेका छन्। र पछि कस्तो कस्तो घटनाहरू घट्छ र पछि हामी ख्रीष्टसँग कस्तो ठाउँमा बस्छौँ, प्रभुले हाम्रो निम्ति के तयार गर्नुभएको छ भन्ने कुराहरूको जानकारी दिनको निम्ति परमेश्वरले आफ्नो चेला प्रेरित यूहन्नालाई यो कुरा बताइदिनु भयो। अनि यो चाहिँ परमेश्वरको अनुग्रहबाट तपाई र मेरो निम्ति प्रकट गरिएको पुस्तक हो। बाइबलका सबै 66वटा पुस्तक नै, ताकि तपाई र मैले सत्य धारण गर्न सकौँ, सत्य के रहेछ भनी बुझ्न सकौँ। अब यहाँ चाहिँ ती मरेकाहरू धन्यका हुन् जो अबदेखि उसो प्रभुमा मर्छन् भनेर भनिएको छ। के भन्न खोजिएको हो त यो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ दुई तहको कुरा गर्न सकिन्छ। एक तह चाहिँ यस्तो, जसले प्रभुको विषयमा सुसमाचार सुनाउँदै गएका छन्, प्रभुको विषयमा बजारहरूमा, सडकहरूमा, गाउँहरूमा, सहरहरूमा, देश विदेश सुसमाचार प्रचार गर्दै गएका छन् र उनीहरूले त्यसो गरेकै कारण मानिसहरूले उनीहरूको ज्यान लिएका छन्। त्यस्ता मानिसहरूको मृत्यु। अर्को चाहिँ जसले सुसमाचार सुनेका छन् र प्रभुलाई विश्वास गरेका छन् र उनीहरूले आफ्नो जीवनभरि प्रभुबाट पाएको सुसमाचारमा गरेको विश्वासमा पुरै जीवन अडित रहेर अनि पूर्ण प्रभुमा नै आफ्नो जीवन समर्पण गरी अनि उनीहरू कालगतिमा नै गएका छन्। यी दुवै तहका मानिसहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरमा आफ्नो आत्मा समर्पण गरेका छन्, उनीहरू परमेश्वरमा मरेका छन्। अनि यस्ता मानिसहरूलाई चाहिँ उनीहरूको परिश्रमहरूबाट विश्राम पाउनेछन् र उनीहरूका कामहरू उनीहरूको पछि लाग्नेछ भनेर यहाँ भनिएको छ। त्यो भनेको चाहिँ हरेक जसले धार्मिकता, शुद्धता, प्रेम, विश्वस्तता, नम्रता, दया, भलाइ, आत्मसंयमताको जीवन जिएर परमेश्वरको वचनमा आफ्नो हृदय सोझो बनाएर हिँडेका छन्, जसले येशूलाई प्रभु र मुक्तिदाता पनि ग्रहण गरेका छन्, त्यस्ता मानिसहरूको निम्ति इनाम यति बहुमूल्य छ कि त्यो मानिसको कल्पना भन्दा बाहिरको कुरा हो। किनभने परमेश्वरले हाम्रो निम्ति उचित र गुणस्तर जीवन साँचेर राखिदिनु भएको छ। यो आज तपाई र मेरो अहिले देखिएको यो शरीर त बिउ मात्रै हो, मकैको दाना हामीले जमिनमा हालेको जस्तो मात्रै। अनि त्यो मकैको बिरुवा दाना जब जमिनमा पर्छ तब ऊ उम्री निस्कँदाखेरि उसको असली रूप चाहिँ त्यो हो। जब ऊ उम्री निस्कन्छ, बढ्छ, हुर्कन्छ। अनि अहिलेको यो जीवन चाहिँ बिउ मात्रै हो। अनि जब यो मर्छ तब असली जीवन सुरु हुन्छ। त्यहाँबाट साँचो रूप, साँचो हाम्रो अस्तित्व, हाम्रो स्वरूप त्यहाँ सुरु हुन्छ। अनि त्यो स्वरूप चाहिँ प्रभुसँग अनन्त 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 शान्ति र आनन्दमा रहनेछ। त्यहाँ मृत्यु नै हुने छैन, त्यहाँ केवल सुख, शान्ति, समृद्धि मात्रै हुनेछ। किनभने प्रकाशको पुस्तक 21 अध्यायको 4 पदमा लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने नै छैन र शोक र पीडा पनि हुने छैन। प्रकाशको पुस्तक 21 अध्याय, जब यो अहिले देखिएको आकाश र भएको पृथ्वी टली जान्छ, नयाँ पृथ्वी र नयाँ आकाश हुनेछ। अनि त्यहाँ चाहिँ आँसुहरू हुने छैनन्, त्यहाँ पीडाहरू हुने छैनन्, त्यहाँ रोदनहरू हुने छैनन्। त्यहाँ केवल शान्ति, हाँसो, उमङ्ग, खुसी, हर्ष, उल्लास र अनन्त जीवन हुनेछ। त्यहाँ मृत्यु नै हुने छैन। अनि त्यो जीवनमा चाहिँ आज हरेक जसले परमेश्वरको नामलाई विश्वास गरेको छ, येशूको नामलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, ख्रीष्टमा पाएको विश्वासमा दृढ भई बसेको छ, उनीहरूले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैनन्।
त्यो नयाँ संसार र नयाँ पृथ्वीमा उनीहरूलाई अनन्तको निम्ति त्यो मुकुट पहिर्याइनेछ। किनभने पावल आफैले पनि यसो भने, पावललाई मृत्यु दण्ड दिने घोषणा गरिएको थियो अनि पावलले येशूको विषयमा सुसमाचार प्रचार गरेकै कारण अब उसको ज्यान लिइनेवाला थियो, उसलाई मृत्यु दण्ड दिइनेवाला थियो। त्यस्तो अवस्थामा पावलले शोक मनाएको छैन। अब म खत्तम भए, अब म सकिएँ, मेरो जीवन सर्वनाश भयो भनेका छैनन्। तर पावल त हर्ष र उल्लासले भरिएका छन्। उनी त अझै ज्यादा तीव्र खुसी भएका छन् र उनी तिमोथीलाई यसरी लेख्छन्, दोस्रो तिमोथीको पुस्तक 4:7 र 8 मा, मैले उत्तम लडाई लडेको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनर्आगमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। पावलले आफ्नो जीवनभरि भोको पर्दा, रुँदा, कष्ट पर्दा, बिरामी हुँदा, शोक पर्दा, मानिसबाट तिरस्कार आउँदा, घृणा आउँदा, गरिबीमा कुनै पनि समयमा परमेश्वरबाट टाढा गएन, तर ख्रीष्टमा पाएको विश्वासलाई उसले जोगाइराख्यो। त्यसैले उसले भन्छ, मैले उत्तम लडाई लडेको छु र मैले विश्वासलाई जोगाइराखेको छु। अहिले मेरो मृत्युको अवस्थासम्म पनि उनलाई थाहा छ, अब उनी मर्दैछन्, उनको जीवनको अन्त्य गरिँदैछ, उनको पार्थिव शरीरको अब नाश हुनेवाला छ। उनीले यो बुझेका थिए। तर पनि उनी त भन्छन्, मेरो निम्ति मैले उत्तम लडाई लडेको कारणले परमेश्वरबाट मुकुट मेरो निम्ति राखिएको छ अनि त्यो म पहिरिनेवाला छु। यो कुराले उनलाई हर्षित तुल्याएको छ, यो कुराले उनलाई खुसी तुल्याएको छ। यशैयाको पुस्तक 57 अध्यायको 1 र 2 मा, धर्मी जन नाश हुँदैछ तर कसैले यो कुरा हृदयमा राख्दैन, अनि करुणामय मानिसहरू लगिँदैछन् तर धर्मी जन त आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन। उसले शान्तिभित्र प्रवेश गर्नेछ, तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेक भनेर भनिएको छ। यसको अर्थ चाहिँ आज हामीले देख्दाखेरि धर्मीजन जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन्, उनीहरूलाई बारैकाल सतावट भएको छ, तिरस्कार भएको छ, कतिको ज्यान लिएको छ। अनि यो कुरा देख्दाखेरि हामी छक्क पर्छौँ, अरे प्रभुले किन नबचाएको होला, अरे किन यस्तो भएको होला, किन त्यस्तो भएको होला। तर वास्तवमा हामी यो देख्दैनौँ कि अब एक दिन यस पृथ्वीमा क्रोध खन्याइनेछ परमेश्वरको, यो पृथ्वीमा अत्यन्त ज्यादा पाप भएको कारणले। अनि यति सङ्कष्ट, दुःख र पीडाहरू आउनेछ, बारैकाल मानिसहरू रुनेछन्, चिच्याउनेछन्, भोकाउनेछन्, एक्लो हुनेछन्, कष्ट सहनै नसक्ने पीडाबाट भएर तिनीहरू जानेछन्। त्यो मानिसको कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो दिन आफ्नो सन्तान हुने स्त्रीहरूले भन्नेछन्, मैले किन सन्तान जन्माएँ? किनभने उनीहरूको सन्तानको पीडा यति दर्दनाक हुनेछ कि उनीहरूले यो सोच्नेछन्, नभइदिएको भए बरु हुने थियो, यस्तो पीडा त मैले हेर्नुपर्ने थिएन। यति डरलाग्दो दर्दनाक पीडा हुनेछ। ऊ स्वयंले पनि भोग्नेछ, उसको दर सन्तानले पनि भोग्नेछ, जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छैनन् र जसले आफ्नो हृदय परमेश्वरको वचनको सिधामा चलाएका छैनन्। अनि त्यो दिन त्यस्तो दुःख र कष्ट हुनेछ। अनि त्यो कष्टबाट चाहिँ यी धर्मीजनहरू बचाइएका छन्। यी धर्मीजनहरू जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन् र उहाँको वचनको खातिर आफ्नो ज्यान दिन पनि पछि परेका छैनन्, यिनीहरूलाई त्यो पीडाबाट बचाइएको छ र उनीहरूको आँसु सधैँको निम्ति पुछिनेछ। उनीहरूलाई शान्तिमा राखिनेछ, आनन्दमा राखिनेछ, सुख र समृद्धिमा राखिनेछ र त्यहाँ मृत्यु नै हुने छैन भनेर प्रकाशको पुस्तक 21 अध्यायको 4 पदले स्पष्ट बताइसकेको छ। उसको निम्ति कुनै मृत्यु हुने छैन त्यहाँ। यसकारण चाह गर्नेले त्यो जीवनको चाह गरोस् जहाँ मृत्यु छैन। कोही आफ्नो जीवनमा हर्षित हुन्छ भने त्यो जीवन पाएकोमा हर्षित होस् जहाँ मृत्यु नै छैन। यो पार्थिव शरीर, अहिले देखिएको यो माटोबाट बनेको यो शरीर, हाड छाला मासुमा कोही प्रसन्न नबनोस्। कोही प्रसन्न बन्छ भने येशू ख्रीष्टमा प्राप्त गरेको त्यो मृत्यु नै नभएको जीवन पाएको हो, त्यो खुसियालीमा ऊ प्रसन्न बनोस् र हाँसोस्। अनि उसले गरेको यस पार्थिव शरीरमा पनि प्रभुपट्टिको विश्वास र गरेको परिश्रम कुनै रीतिले खेरो जाने छैन। उसलाई त्यो परिश्रमको फल, अनन्तको मुकुट उसको निम्ति राखिएको छ त्यो इनाम जो मानिसको कल्पनाले कल्पना गर्न सक्दैन, जो मानिसको बुद्धिले विचार गर्न सक्दैन, त्यति उत्तम, त्यति बहुमूल्य, त्यति धेरै राखिएको छ। त्यसैले नै अबदेखि उसो जो आफ्नो विश्वासमा दृढ भइरहन्छ, अडिरहन्छ अनि ख्रीष्टको खातिर निन्दित भइरहन्छ र पनि प्रभुमा खुसी भइरहन्छ र प्रभुको वचन अनुसार हिँडिरहन्छ र मृत्युसम्म नै यसरी आज्ञाकारी हुन्छ, तिनीहरूकै निम्ति प्रकाशको पुस्तक 14 अध्यायको 13 पदले भनेको हो, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्, आत्मा भन्नुहुन्छ। र उनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि उनीहरूका कामहरू उनीहरूको पछि लाग्नेछन्। यसकारण तपाईँ र म कुन चाहिँ कुरामा ज्यादा प्रसन्न भइरहेका छौँ? तपाईँ र मेरो रूपको सुन्दरतामा प्रसन्न भइरहेका छौँ कि हामीले मृत्यु नै नभएको त्यो जीवनको सुन्दरतामा प्रसन्न हुँदैछौँ त? तपाईँ र म आज संसारको मान, मर्यादा, पपुल्यारिटी, धन, साथी, सङ्गत, इष्ट, मित्र, पावर, पहुँच, यी कुराहरूमा प्रसन्न हुँदैछौँ र यही कुरा खोज्दैछौँ कि मृत्यु नै नभएको जीवनमा हाम्रो निम्ति राखिने त्यो इनाम जो परम पवित्र पवित्र पवित्र, जो समस्त सृष्टिमा भएका देखिने नदेखिने सबै कुराको मालिक महाराज धीराज हुनुहुन्छ, उहाँसँग सँगै बसेर राज्य गर्ने कुराको खोजी गर्दै त्यो कुरा प्राप्त गर्ने भए भनेर प्रसन्न हुँदैछौँ त। ध्यान दिनुपर्ने विषय यही हो। अब यसो भन्दै गर्दाखेरि पृथ्वीमा यो पार्थिव शरीरले पाएको जिम्मेवारी नगर्ने त गर्नुपर्छ। हाम्रो दैनिकी हामीले अर्थ जोड्ने हाम्रो कामहरू हामीले यत्नपूर्वक सारा शक्ति खर्च गरेर त्यो काम गर्नुपर्छ। गरेको कामबाट आएको फलमा सन्तुष्ट रहनु नै परमेश्वरबाटको आज्ञा रहेको छ। यसकारण कन्फ्युजन नहुनुहोस्। यस शरीरमा पनि काम गर्नुहोस् र सफल बन्नुहोस्, तर छलेर होइन, ढाँटेर होइन, अनैतिक गरेर होइन, पूर्ण प्रभुपट्टिको विश्वास र निर्दोषपनामा चलाकी पूर्ण काम गर्दै सफल बन्नुहोस्। अनि त्योभन्दा पनि ज्यादा त्यो मृत्यु नै नभएको जीवनमा प्रवेश गर्ने कुराले तपाईँलाई अझै ज्यादा सन्तुष्ट र हर्ष दियोस्। यो वचनको अर्थ यही थियो। आशा छ यहाँहरूले बुझ्नु भएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।